नमस्कार दर्शकवृन्द, हजुरहरूलाई सिक्किम समयमा स्वागत गर्दछु। दर्शकवृन्द, अहिले भने म बर्मेक सिनियर सेकेन्डरी स्कुलको खेल मैदानमा उपस्थित छु र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, मेरो ब्याकमा फुटबल म्याच चलिरहेको छ। लोकल बर्मेकले आयोजना गरिएको 78औँ इन्डिपेन्डेन्स डे सेलिब्रेसन आजदेखि यहाँ भव्य रूपमा सुरु भएको छ। आजका मुख्य अतिथि यसै क्षेत्रका क्षेत्रीय विधायक बीएस पन्तज्यू हुनुहुन्थ्यो। आजको कार्यक्रममा दुई म्याच फुटबल रहेको थियो र आजको कार्यक्रमबारे यहाँका आयोजक समितिसँग हामीले केही कुराकानी गरेका छौँ। सिक्किम समयले तयार पारेको रिपोर्ट हेर्नुहोस्।
नमस्कार, म जिग्मी भुटिया, यसपालि 78औँ स्वतन्त्रता दिवस समारोहको जेनरल सेक्रेटरी। तपाईँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यसपालि यस 78औँ स्वतन्त्रता दिवस हामीले मनाउने, नयाँ कमिटीले मनाउने जमर्को कसेका छौँ। अनि आज पहिलो दिन, आज ओपनिङ सेरेमनी एकदमै राम्रोसँगले भएको हामीले महसुस गर्दैछौँ। र आजको यस ओपनिङ सेरेमनीमा अनरेबल यसै भेगका क्षेत्र विधायक माननीय बीएस पन्त साहब विराजमान हुनुहुन्छ। र यस्तै प्रकारले हाम्रो यस भेगका याप्ला उहाँ जहिले पनि जुनै पनि कार्यक्रममा उहाँको एकदमै उपदेश अर्थी हामीलाई दिनुहुन्छ। र यस्तै प्रकारले हाम्रो आजको अतिथि हाम्रो छुम्ला डिक्की लामो कजिनी पनि हुनुहुन्छ है। र हामीलाई लाग्छ आजको यो पहिलो दिन ओपनिङ सेरेमनी एकदमै राम्रोसँगले सम्पन्न भइरहेको छ। अहिले खेला भइरहेको छ र सिक्किमभरि छरिएर बस्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, जो चाहिँ विभिन्न मिडियासँग जोड्नु भएको छ, तपाईँहरूलाई यसपालिको आइडिसिसी कमिटी 2024को तर्फबाट तपाईँहरूलाई एकदमै धन्यवाद, साथै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको आइदिनुहोस् र आज सर्वप्रथम आज फर्स्ट दिन, 1 अगस्त 2024मा आज पहिलो दिन यो लात्ते भकुन्डो प्रतियोगिता आज सुरु भइरहेको छ। र भोलिदेखि तपाईँहरू जहाँ पनि बसिरहनु भएको छ, तपाईँहरू आइदिनुहोस्, किनभने जति पनि खेलाडीहरू लात्ते भकुन्डो खेल्ने हाम्रो खेलाडीहरूलाई तपाईँहरूको सहयोग चाहिन्छ है, दर्शकको खाँचो हुन्छ। र तपाईँहरूलाई यसपालिको यो आयोजक समिति 2024को तर्फबाट तपाईँहरूलाई एकदमै हार्दिक एकदमै निमन्त्रणा गर्न चाहन्छु। यस्तै प्रकारले तपाईँहरूको जानकारीको निम्ति सिक्किमदेखि बेसी जस्तो सिक्किमको एकाडेमीहरूलाई हामीले समेटेका छौँ। योपालि उहाँहरूलाई मौका दिएका छौँ। त्यस्तै प्रकारले कालिम्पोङबाट छ, दार्जिलिङबाट छ, नेपालबाट छ। जम्मा यसपालि यो 78औँ स्वतन्त्रता दिवसमा चाहिँ जम्मा योपालि 32वटा टिमले भाग लिएको छ। तर 32वटा भन्दाखेरि बेसी टिम आएको थियो, तर समयको पाबन्दीले गर्दाखेरि, समय कम्ती भएकोले गर्दाखेरि हामीले 32वटा टिमलाई मात्रै हामीले समेटेका छौँ। र जति पनि अरूहरूले पाउनु भएन, हामी आइडिसिसी कमिटीको तर्फबाट उहाँहरूप्रति क्षमा प्राप्ति गर्न चाहन्छौँ। मुख्य उद्देश्य चाहिँ त्यही हो, सबैलाई, सबैको कल्याण होस्, सबैको समृद्धि होस्, सारा संसारमा, हाम्रो यो बर्मेक इलाकामा मात्रै नभएर सारा विश्वमा, हाम्रो भारतवर्षमा एकदमै सुख शान्ति होस् भन्ने एउटा यो सन्देश हामीले परेवा उडाएर आजको शुभ आरम्भ गरेका छौँ। यसपालिको थिम त सायदै हाम्रोमा समय कम्ती भएकोले गर्दा हामी थिममा अलिकति हामीले त्यसमा विचार गर्दा गर्दै समय कम्ती भएको थियो योपालि, किनभने एकदमै समय कम्ती भएकोले आज मात्रै सुरु गर्नु सक्यौँ 1 अफ अगस्तमा। नभए चाहिँ यहाँ चाहिँ विगत वर्षमा चाहिँ अगाडिबाटै हुन्छ, जस्तै लास्ट विक अफ जुलाईदेखि सुरु हुन्थ्यो। योपालि चाहिँ एकदमै समय कम्ती भएकोले गर्दा हामीले त्यो गर्नु सकेनौँ। तर काहीँ न काहीँ थिम चाहिँ के हो भन्दाखेरि जति सक्दो हामीले जति पनि हाम्रो फ्रिडम फाइटर्सहरू है, जति पनि देशको निमित्त उहाँहरूले आफ्नो ज्यानको बलिदान दिनुभयो, उहाँहरूलाई श्रद्धाञ्जली अर्पित गर्ने एउटा हामीले त्यो थिम पनि हामीले सोचेका छौँ है। त्यो पनि काहीँ न काहीँ जोडेको छ यो कार्यक्रमको लागि। र अर्को चाहिँ हामीले जति सक्दो हामीलाई नोटिफिकेसन पनि शिक्षा विभागबाट आएको छ कि हामीले चाहिँ अलिकति प्लास्टिक है, यो प्लास्टिक भन्ने प्लास्टिक पल्युसन भइरहेको छ, सारा विश्वमा ग्लोबल वार्मिङ भइरहेको छ र काहीँ न काहीँ प्लास्टिकलाई पनि हामीले जति सक्दो कम प्रयोग गर्नुपर्ने एउटा त्यो पनि थिम हामीले योपालिको 2024को 78औँ स्वतन्त्र दिवसमा हामीले काहीँ न काहीँ एउटा थिमलाई हामीले जोडेका छौँ। विजयी हुने दललाई हामीले 2 लाख रुपियाँ र रनर्सअपलाई हामीले 1 लाख रुपियाँ राखेका छौँ। सन्देश त यही छ, हाम्रो योपालिको जुन 78औँ स्वतन्त्र दिवस 2024 को जुन एउटा कमिटी है, कमिटीको तर्फबाट जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि जनसमुदाय हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस् है। हाम्रो बर्मेक सिनियर सेकेन्डरी स्कुल ग्राउन्डमा सधैँ जस्तो यहाँ एउटा रोचक खेलाहरू हुन्छ, त्यस्तै प्रकारले नृत्य प्रतियोगिताहरू पनि हुन्छ है। विभिन्न स्कुलले पनि पार्टिसिपेट गर्छन् र आजदेखि 1 तारिकदेखि 6 तारिकसम्म चाहिँ जिपियु लेभल, 13 बर्मेक टोकल जिपियु र 12 नाम्फिङ जिपियुको जति पनि पञ्चायत प्रेसिडेन्ट, उहाँहरूले जिम्मा लिनुभएको छ। सेल्फ हेल्प ग्रुप भयो, विभिन्न समाजहरूले पनि उहाँहरूले नृत्य यहाँ प्रस्तुति दिनुहुनुहुन्छ र 7 तारिकदेखि चाहिँ विभिन्न यो जति पनि यो बर्मेक इलाकामा पर्ने जति पनि 13 जिपियु र 12 जिपियुको अन्डरमा पर्ने स्कुलले पनि 7 तारिकदेखि 15 तारिकसम्म नृत्य प्रस्तुति गरिदिनुहुनेछ।